सधैँ चाहिँ आज म एउटा प्रेत आत्माको, भड्केको प्रेत आत्माको कथा सुनाउन गइराखेको छु। हजुरहरूले सुनिदिनु होला र मनन गरेर लाइक सब्सक्राइब गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। फेरि पनि हजुरहरूलाई नमस्कार। म अब सुरु गर्छु। यो एउटा वास्तविक घटनालाई लिएर मैले फेरि एउटा कथा सुनाउन गइराखेको छु। यो कथा यो भएको घटना, घरमा, आफ्नो घरमा भएको घटनालाई लिएर यसलाई कथा भनौँ अथवा भएको घटना एउटा लिएर त्यो घटनालाई लिएर भनेको छु। कस्तो पर्यो भने मेरो घरमा सधैँ एकदमै तर्साउने अनि धेरै चाहिँ आवाजहरू दिने, हरेक पल्ट पल्टमा दिने, हरेक उसमा दिने, 11 बजीदेखि धेरै दुःख दिने गरिराखेको थियो। यो भड्केको आत्माहरू कस्तो हुँदो रहेछ भने जुन चाहनाहरू पुरा नभएका अनि त्यसपछि अकालमा ज्यान गएका मानिसहरूको आत्मा चाहिँ नि भड्किँदो रहेछ र उनीहरू मुक्ति नपाउँदाखेरि एउटा चाहिँ नि त्यो आत्माले बुढी आत्मा बनेर, एउटा चाहिँ नि नराम्रो आत्मा बनेर मान्छेलाई दुःख दिने किसिमको हुँदो रहेछ। तर यो घटना चाहिँ कस्तो भने मेरो फुपूको कुरा भएको हुनाले फुपूले त कहिले पनि आफ्नो घरमा नराम्रो त गरेनन्, अहिलेसम्म त्यस्तो नराम्रो भएको पनि छैन। तैपनि त हामी जिउँदो मान्छेहरूलाई तर्साउँदाखेरि अलिकति डर ज्यादा लाग्ने रहेछ र डर भयहरू असाध्यै भइरहँदो रहेछ। मेरो बुवाको पालादेखि तर्साउँदै आएको, अहिले हाम्रो पालासम्म पनि तर्साउन छोडेन। मेरो बुवा अहिले खसेको, बित्नु भएको लगभग 30 वर्ष भइसक्यो। त्योभन्दा अगाडि कतिौँ कैयौँ वर्ष तर्सायो होला। अब हामीले थाहा पाउँदाखेरि नै, बुवा हुँदाखेरि नै कैयौँ तर्साउँथ्यो र अहिले त झन् कति तर्साउँछ, अहिलेसम्म तर्साइराखेको छ, तर अहिले पनि कहिलेकाहीँ तर्साउँछ। त्यस्तै यो घटना कसरी भयो भने जब मेरो फुपू 16 वर्षको हुनुभएको रहेछ, विवाह गरेको रहेछ। उहाँ चाहिँ कस्तो भने माटो लिन जाँदाखेरि एउटा मासला घर, मेरो घरभन्दा मासला घर भन्ने एउटा चलन छ, मासला घरको चाहिँ नि बाजे भनौँ न, बाजे पर्ने, उमेर धेरै नभए पनि बाजे नै पर्ने, मेरो बुवाहरूभन्दा कान्छै भए पनि बाजे पर्नेको चाहिँ नि श्रीमती, उहाँ चाहिँ 24-25 वर्षको हुनुहुन्थ्यो, मेरो फुपू 16 वर्षको हुनुहुन्थ्यो। अनि गाउँको मान्छेहरू अब त्यो घर पोत्नको लागि त्यतिखेर कस्तो भने माटो ल्याउनु पर्ने के, कहिले अब सेतो का माटो ल्याउनु पऱ्यो भने सेतो माटो ल्याउने, सेतो घर बनाउनु मन लाग्यो भने रातो माटो ल्याउनु पऱ्यो भने रातो माटो ल्याउनु भने हामी कहाँ चाहिँ रातो माटोले पोत्ने चलन थियो। हाम्रो पुरानो घरमा, माटोको घरमा रातो माटोले पोत्ने चलन थियो। अनि दसैँ ताका, दसैँ आउन लागेपछि दसैँ आउनुभन्दा 15-20 दिन अगाडि, एक महिना अगाडिदेखि नै माटो लिन जानु पर्थ्यो। माटो लिन जानुपर्ने कहाँ भने तपाईँको चाहिँ नि काभ्रेस्थलीभन्दा माथि घट्टे खोला भन्ने एउटा ठाउँ छ, काभ्रेस्थलीभन्दा माथि, त्यहाँनिर रातो माटो पाइँदो रहेछ। त्यहाँ चाहिँ नि गाउँको सबै मान्छेहरू गए माटो लिन जाने भनेपछि अब हिँडेर जानुपर्छ, त्यहाँ गाडी साडी जान्थेन, यहाँ घरदेखि हिँडेर गए। घरमा गएर उहाँ बिहान खाजासाजा बोकेर गयो भने बेलुका मात्र आइन्थ्यो माटो लिएर, त्यति टाढा छ घरबाट।
अनि सबै मान्छेहरू हिँडेर गए। गएपछि अनि सबैले माटो चाहिँ आफ्नो धोक्रामा हाले। अनि धोक्रामा हालेपछि सबै मान्छेहरू फर्किएर आए। आएपछि म फुपू पनि आइन्, आउँदै थिए बाटोमा। अनि त्यो एउटा त्यो माथिल्लो घरको हजुरआमा, त्यो 24-25 वर्षको अलिकति ड्राक थिइन्, तिनलाई माटो अलिकति पुगेन। फेरि मेरो घरमा माटो पुग्दैन होला, उता अर्को उतापट्टि घरमा पनि उनीहरू भिन्न बसेको थियो। अब दिदी भनौँ न, अब आफ्नो जेठाजुको घरमा पनि अलिकति माटो दिनुपर्छ, नानी त अब तरुनी छेस्, तँ र म जाउँ न फेरि फर्केर अलिकति यो माटो भरेर आउनु भनेर फेरि बिच बाटोबाट लगभग चाहिँ नि 20-25 मिनट हिँडिसकेका थिएँ, फेरि फर्केर जाउँ भनेर करे जिद्दी गरे। जिद्दी गरेपछि अब फुपू पनि अब हजुरआमाले भनेपछि अब त्यतिखेर उनले काकी भन्ने चलन होला, काकीले भनेपछि किन नजानु, जाउँ भनेर अब गए। अब फर्के। त्यही भएर बाटोबाट हिँडिसकेका मान्छे कहिले पनि फर्किएर जानु हुँदैन भन्ने कुरो त्यो चाहिँ नि घटनाले पनि देखाउँछ। र अन्त पनि भन्छन् नि, गइसकेपछि गयो गयो फेरि फर्केर जानु हुँदैन, जेसुकै होस् भन्ने चलन छ। त्यहाँबाट चाहिँ नि त्यो फुपू चाहिँ नि गएछन्। गएपछि सँगै गए, माटोको त्यो जुन खाडल, त्यो जुन चाहिँ नि त्यो प्वाखल, त्यो भित्र चाहिँ नि अब खानीभित्र खोतर्नुपर्छ कि, त्यो खोतर्न जाँदाखेरि त्यो खनिसकेका ठाउँमा उनीहरूले सबैले खनेर त्यो खोक्रो भइरहेका ठाउँमा फेरि दोहोऱ्याएर खने। खन्दै जाँदाखेरि अब त्यो माटो त्यो ले चाहिँ भ्यासऱ्याङ्गै चाहिँ भत्केर आएर दुवैजना पुरिए। पुरिएपछि अरू सबै घरतिर गइहालेका छन्, पहिल्यै फर्केर गएका छन्, तिनीहरूले माटो ल्याउलान् नि भन्ने सोचे, अब आउलान् नि भन्ने सोचे। गाउँको मान्छेहरूले त्यो फर्केर नि आएनन्। अनि घरमा अब मेरो हजुरआमाको त छोरी भयो, अनि हजुरआमा रुन थाले, माटो लिन गएको आएनन्, को दुईजना आएनन्, को भन्दाखेरि माथिल्लो घरको हजुरआमा र तल्लो घर के अरे काकी, माथिल्लो घरको काकी र त्यो मेरो फुपू गणेउली भन्थे, गणेउली आएन भनेर भने। दुईजना गणेउली र ऊ आएन भने भोलिपल्टसम्म हल्ला भयो गाउँमा चाहिँ नि। अनिखेरि कहाँ माटो लिनु गएको ठाउँमा चाहिँ नि कसरी चाहिँ नि हरायो होला त मान्छे, आउनुपर्ने मान्छे के भयो होला त भनेर सबै मान्छे तत्यास भए। त्यसपछि गाउँका मान्छे दुई चारजना गण्यमान्य मान्छेहरू सबै मान्छेहरू त्यहाँ हेर्न भनेर जाउँ भनेर गए माटो खानीमा। माटो खानीमा गएपछि बिजोग स्थिति भनौँ न, अब त्यहाँ पुरा अलिकति मात्र खुट्टा मात्र देखिया थियो एकजनाको मात्र, अरूको त देखिया थिएन। कुन चाहिँको चाहिँ एउटा खुट्टा देखिया भएर त्यहाँ खनेछन्। खनेपछि माटोले पुरेर देखे, पुरेर चाहिँ नि मरेको रहेछन्। अनि दुवैजना मरे, लास लिएर आए, जलाए। त्यसपछि अब माथिल्लो घरमा चाहिँ नि त्यो माथिल्लो घरको हजुरआमाले कतिको तर्साउँछन्, हुन त त्यहाँ पनि तर्साउँछ होला, त्यो उनीहरूलाई थाहा होला, त्यो चाहिँ नि कतिको तर्साउँछ थाहा छैन। हामी कहाँ चाहिँ त्यसपछि चाहिँ नि तर्साउन सुरु गर्यो। कस्तो किसिमको तर्साउने भने अब हामी केटकेटी हुँदाखेरि एक दिन बुवाले ग्वान्द्राङ गुन्द्रुङ्गै चुली नै खस्यो ल, बन्द्राङ बुङ्रुङ चुली बन्द्राङ बुन्द्रुङ खस्यो ल, घरै भत्क्यो भनेर माथि चोटा हेर्न जानुहुन्थ्यो। अनि हामी केटकेटी हुँदाखेरि जानुहुन्थ्यो, तर केही पनि हुन्थेन, जस्ता तस्तै हुन्थ्यो। छारा गन्द्राङ गुन्द्रुङ खसेर तल भर्याङबाट पनि माटोहरू बन्द्राङ बुन्द्रुङै खस्थ्यो, त्यो आवाज आइरहन्थ्यो। अनि आएपछि अब कस्तो तर्साएको होला, राति राति जहिले पनि तर्साउँछ, 11-12 बजीतिर मध्यान्तर भयो कि तर्साइरहन्छ, के भएको होला भनेर बुवाहरू पनि छटपटिने, निन्द्रै नलाग्ने बनाए। अनि हामी पनि अचम्म मान्थ्यौँ के कारणले हो। अनिखेरि म यतापट्टि सुत्ने, बुवा आमाहरू उतापट्टि सुत्ने, म ठुलो दाईसँग सुत्ने प्रायः जस्तो। त्यतिखेर अब ठुलो दाई पनि मभन्दा 8 वर्षले जेठो हुनुहुन्छ ठुलो दाई, उहाँ चाहिँ नि निदाउने, म चाहिँ भित्तापट्टि निन्द्रा नलाग्ने, म छेउपट्टि सुत्थेँ कि खाटमा। अनि दिदीबहिनीहरू उतापट्टि सुत्थे। अनि के गर्छ भने त्यो अचम्म लाग्दो कुरो के भने बुइगलमा दाउरै दाउरा छ, केही पनि हुन्थेन। त्यहाँबाट त त्यो ट्याक्क माथिबाट लचक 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 गर्ने, भित्री आँखा बन्द भए पनि भित्री मन चाहिँ बन्द भएको हुँदैन, त्यो खुलिरहेको हुन्छ, त्यो मनमा सबै फिलिङ आइरहेछ, लचक लचक गरेको आवाजहरू माथि त्यो चाहिँ नि बुइगलमा एकदमै लचक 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 गऱ्यो। अनि भर्याङको खुर्किलाहरू बिस्तारै बिस्तारै चाहिँ तल बिस्तारै ओर्लिँदै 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 खुर्किला कति पाइला चलेको छ त्यो खुर्किला त्यति एउटा कट्याक कट्याक गरेर ओर्लेकै सुनिन्छ, कानले सुनिरहेको छ। त्यसपछि यस्तो खोल्ने, यो खोल्ने, मलाई मुख खोल्ने, अनि गालामा चुप्प मोही खाने गरेर मोही खाने, अनि जस्ता तस्तै गरेर ट्याक्क त्यो ओढ्ने के अरे लगाइदिने, हेर्न नसक्ने। म फेरि अँध्यारो हो त्यो बत्ती, त्यतिखेर टुकी बत्ती भन्ने थियो, टुकी बत्ती निभाएपछि सबै सुत्ने, टुकी बत्ती निभाइदिइसकेपछि त अन्धकार केही पनि हुँदैन थियो घरमा। सानो झ्याल, त्यो झ्याल पनि बन्द भइरहेको हुन्थ्यो। अन्त टुकी बत्तीले बाल्ने कुरा नि आएन, अब त्यो कहाँ सलाई कता हुने कता के हुने, त्यतिखेर बत्ती थिएन। अनि यसो हेर्ने, अनि गालामा मोही खाने, अनि राखिदिने। अनि त्यसपछि त्यहाँ घर न त्यही यतापट्टि के अरे भर्याङनिर एउटा कोपारो भन्ने राखेको हुन्छ कि, त्यो कोपारोमा चाहिँ बच्चाहरू सबैले पिसा फेर्छ भनेर राख्यो भने हामीहरू पिसा फेर्नलाई राखेर त्यो कोपारोमा अनि छललल मुत्ने आवाज आउने, त्यो कोपारोको छलल्लै मुतेको आवाज आउने कि। अनि आवाज आएपछि अनि मुत्ने, अनि मुतिसकेपछि फेरि क्र्याक क्र्याक गरेर त्यही बुइगलतिरै उक्लिने, त्यो भर्याङको आवाज कट्याक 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 गरेर जाने। अनि फेरि त्यसै गरी लचक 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 गरेर मस्किँदै त्यहाँबाट यतापट्टि कुनामा गएपछि अनि त्यहाँबाट नआउने। घरमा चाहिँ त्यस्तै गरी तर्साइरहने तर्साइरहने। अनि एक दिन दिदी र म त्यसै गरी भर्खरै बाछो जन्मिएको थियो, गाईको बाछो, दुध खाने बाछो, त्यस्तै 4-5 दिन भएको थियो होला त्यो बाछो भर्याङको मुनि थियो, त्यतापट्टि भेडाको खोर थियो। हामीहरूको कस्तो भने पहिला पहिला चलन कस्तो भने भान्सा त्यहीँ, भेडा खोर त्यहीँ, त्यो के अरे बाछाहरू त्यहीँ बाँधे हुने, अनि गोरेटो मुनि चाहिँ नि फेरि कुखुराहरू पालिदिने, अनि ती नै फुल पार्ने, त्यस्तो किसिमको चाहिँ नि थियो कि गाउँघरमा सबैको त्यस्तै थियो। साँगुरो घर सबै मिलेर त्यो मिलाउनु पर्ने त्यस्तो खालको थियो। अनि त्यहाँबाट हामी, म चाहिँ नि सानो बच्चा थिएँ, म त्यहाँबाट स्कुलबाट आएँ। स्कुलबाट आएपछि त्यहाँबाट खाजा पकाइदिएन भनेर करायो। त्यहाँबाट के पकाउने भने म त अब मकै त खाँदैन, म टोक्न नि गाह्रो हुन्छ, अघाउँदैन अघाउँदैन भनेर रोटी पका गहुँको भनेर भने। अनि दिदीले ल म रोटी पकाइदिन्छु भनेर मभन्दा 3-4 वर्षको जेठी हुनुहुन्थ्यो दिदी। अनि दिदीले रोटी पकाउनलाई पिठो मुछेर अनि आगो बालेर बनाउनु लाग्यो। त्यतिखेर फेरि आगोको कस्तो चलन थियो भने अब आगो छ भनेदेखि चाहिँ सलाई, अब सलाई किन्न पऱ्यो भने धेरै टाढा जानु पनि, हामी बच्चा टाढा जानु मिल्दैन थियो। घर वरिपरि पसल पनि थिएन कि त्यतिखेर। एकदम यहाँ काठमाडौँमा पनि दुर्गम स्थिति थियो। पहिला हामी केटकेटी हुँदाखेरिसम्म पनि काठमाडौँमा पनि पुरा गाउँघरभन्दा पनि चर्को त्यस्तो किसिमको चाहिँ नि असुविधा थियो कि। अब बाटोघाटो त थिएन थिएन, ऊ पनि के अरे सुविधा पनि केही पनि थिएन। अनि आगो माग्ने चलन थियो कि, आगो पनि एउटा सानो गोलमा यस्तो ल्यायो अनि के अरे झान्द्रा झुद्रुकमा यस्तो हालेर फु गर्दै बालेर आगो दायाँ बायाँ कसैको कसैको घरमा तम्बाकु खान्थ्यो भने गाउँघर तल्लो घर पल्लो घर आगो मागेर त्यसरी चाहिँ नि भात पकाउने। अनि कसै कसैले चाहिँ नि भुङ्ग्रोमा चाहिँ नि अब अलिकति मेहनतिलो मान्छेहरू वन जाने भन्ने चलन थियो। वनबाट दाउरा ल्याएर त्यो दाउराको चाहिँ नि अगुल्टोमा राखेर त्यो खरानीभित्र यसरी चोपेर राख्यो भने चाहिँ नि त्यो आगो रहन्थ्यो। अथवा चाहिँ नि गुइठा, धेरै जस्तोको गुइठा यसरी पार्ने चलन थियो, भित्ता भित्तामा, गोठको भित्ता भित्तामा गुइठा पार्ने चलन थियो। त्यो गुइठा ल्याएर भातसात पकाइसकेपछि खाएपछि त्यो गुइठा मुनि हालेर राख्यो भनेदेखि आगो हुन्थ्यो। अब कतिपय मान्छेहरू अब बुवा आमाहरू त्यतिखेर अब जवानमा त काम गर्नुपर्ने, खेतीपातीको काम गर्न भ्याउँदै नभ्याउने, त्यो गुइठा ल्याएर त्यो घोसिदिने मान्छे पनि हुन्थेन, अनि आगो हुन्थेन। हामी केटीकेटीहरूले भात खाजा बनाउन पनि गाह्रो हुने, अनि त्यसले गर्दाखेरि अब आगो मागेरै लिएर आएर भए पनि चलाउँथ्यो। त्यो दिन आगो थिएन घरमा, आगो चाहिँ नि मागेर तल्लो घरबाट त्यहाँ हजुरबा, तल्लो घरको हजुरबाले चाहिँ तमाखु खानुहुन्थ्यो, त्यो तमाखु खानेको त्यहाँबाट लिएर आयो त्यो बुढा कहाँबाट। अनि एउटा सानो आगो ल्याएर बालेर पकाउन लागेको थियौँ माथिबाट। त्यो दिन ठ्याक्कै चाहिँ नि लगभग 4 बजे थियो होला, बेलुकाको 4 बजी 4:15 बजीतिरको कुरा होला। माथिबाट गन्द्राङ गुन्द्रुङ्गै के खस्यो के खस्यो घुर्र के खस्यो खस्यो। एकैचोटि हामी, म र दिदी मात्र हुन्थ्यो घरमा। म चाहिँ त्यही चुलाको छेउमा कहिले रोटी पाक्छ र खाउँला भनेर बसिरहेको थिएँ, तातो तातो रोटी खानालाई भोक लागिरहेको थियो असाध्यै। अनि त जन्द्राङ बुन्द्रुङ्गै खस्यो। खस्ने बित्तिकै त त्यो बाछो त ट्वाँ ट्वाँ गरेर करायो दुईचोटि, पिक्लिकै फरर खुट्टा यसो गरेर मऱ्यो है। मरेपछि त्यसको चाहिँ नि अनि दुध अब दुहुनलाई भोलिपल्टदेखि अब बिचरा लैनो गाई थुनिलो होला भनेर आमा रुनु थाले। बाले पनि अब के गर्ने भन्दाखेरि अनि त्यहाँबाट त्यसको मासु चाहिँ नि सार्कीले लिएर गयो। अनि त्यसको छालाको गऱ्यो भने पैसा दिएर भए पनि त्यो छालालाई चाहिँ नि त्यो बाछो जस्तै बनाएर के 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 भएको त्यो परालहरू के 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 धुस्नोहरू हालेर चाहिँ नि त्यहाँ चाहिँ नि त्यो बाछो जस्तै बनाएर अगाडि राखिदिएपछि अनिखेरि त्यसलाई चाटेर अलिअलि दुध दिन्थ्यो कि गाईले। अनि त्यहाँबाट त्यो घटना एकचोटि भयो। फेरि त्यसपछि एक हप्तापछि फेरि त्यसै गरी भेडाले पाठी पाएको त्यो पाठी र पाठो, त्यो बेला पनि माथिबाट के खस्यो के खस्यो, एउटा पाठो त प्याक्ल्याक्कै मऱ्यो। त्यसै गरी खसेर माथिबाट के खस्यो खस्यो केही पनि देखिँदैन, छरार खस्यो प्याक्ल्याक्कै ढल्यो, त्यो पनि मऱ्यो। अब मानिसलाई चाहिँ केही पनि दुःख दिएन, जानवरहरूलाई त्यस्तो गर्यो। अनि धेरैपल्ट त्यस्तो गर्ने। अनि म सुतिरहेका बेला पनि कमाउने, एकदमै कमाउने, डग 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 1-2 मिनट कमाउने, अनि ओढ्नीहरू तानिदिने, एकदमै कर्मश धेरै गरिरहने। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ नि अब चाहिँ नि भ्याउँदैन है, नभ्याएको बेला कोही बेलामा चाहिँ नि अब बच्चाहरूले अब चाहिँ नि एउटा दुइटा जुठो भाँडा राखेर यसो चाहिँ नि उसमा चाहिँ नि बाटामा एउटा दुइटा जुठो भाँडो राख्यो भने अनि रातभरि चाहिँ नि त्यो भाँडा चाहिँ नि माझिरहने। अब तल चुलाको छेउमा चाहिँ नि ऊ हुने, के अरे भाँडो हुने चुलाको छेउछाउमा, हामी त चोटामा सुत्ने, तल सुनिने के भाँडा टङ्ग्रङ टङ्ग्रङ पुरानो घरमा भाँडा माझ्ने, रातभरि ठङ्ग्रङ्ग फाल्ने, फेरि माझ्ने, टङ्ग्रङ्ग फाल्ने, अनि त्यो पानी हाल्या जस्तो गर्ने, सबै आवाज चलल्ल आउने। तर अब भाँडा त्यत्रो भाँडा दिए रातभरि भाँडा माझ्ने भने कस्तो माझ्या होला त्यो अचम्मसम्म, त्यस्तो किसिमको चाहिँ नि हुने, जुठो भाँडा राख्न पनि नहुने। अनि सधैँभरि तर्सायो, दुःख दियो, फाल्ने, कहिले ओढ्नी मिर्गाउने, कहिले चाहिँ नि ऐठन गराउने। अनि एक दिन पछि फेरि मैले नयाँ घर बनाइसकेपछि पनि एकचोटि मलाई त्यसै गरी ऐठन भयो। अनि ऐठन भयो होला त नि कस्तो भयो भने त्यतिखेर त्यो टेलिभिजन हेर्न म कहाँ रङ्गिन टिभी लिएर आएको थिएँ, गाउँमा टेलिभिजन थिएन अरूको घरमा। बल्ल मैले चाहिँ नि त्यतिखेर चाहिँ नि एक टुक्रा जग्गा बेचेर ल त ल भनेर चाहिँ नि टेलिभिजनै हानिदिउँ न त एउटा भनेर। त्यतिखेर टेलिभिजन किन्न नि गाह्रो थियो कि, अलि पैसा लाग्ने, जस्तो डेक किन्न पऱ्यो भने 40 42 45 हजार पर्ने डेकको डेक पनि किनेको थिएँ मैले। डेक किनेपछि अनि अब यताउति गरेँ, अब हेरौँ न अब पाएको बेला भनेर एउटा डेक टिभी किनेँ। अनि गाउँभरिमा चाहिँ नि मैले पहिला टिभी किने भएर होला, अब गाउँको मान्छेहरू होला, यतापट्टि गाउँका मान्छेहरू सबै म कहाँ टिभी हेर्न आउँथे धेरै जस्तो मान्छे। अनि त्यतिखेर अनि के सिरियल एउटा मिस्टर बजाज भन्ने एउटा सिरियल थियो, त्यो एउटा सिरियल चाहिँ नि आइरहन्थ्यो, म त हेर्ने थिइनँ। अनि एक दिन म बजार गएर आएको थिएँ, बजार गएर आएर अनि सामान धेरै किनेर आएको थिएँ क्या। अब बाटोमा के लिएर आयो यत्रो सामान भन्दा गाउँमा त फेरि कस्तो भने अलिकति केही सामान ल्यायो भने पनि के ल्यायो कसो ल्यायो च्याउने अनेक हुने क्या, अब आँखै लाग्ने। अब त्यो त्यही त हो नि, अब चासो बढी गर्ने अर्काको गाउँले स्वभाव है। अनि त्यहाँबाट अब अहिले त्यही ठाउँ सहर भइरहेको छ अब अचम्म क्या। अब यो काठमाडौँमा त्यो जब यो माओवादीको चाहिँ नि लडाइँले गर्दाखेरि चाहिँ नि त्यसपछि चाहिँ नि मान्छे काठमाडौँमा भरिए, नत्र त घर बन्यो भने कहाँ बन्छ भन्दाखेरि बालुवाटारमा र बानेश्वरमा मात्र बन्छ, नत्र बन्दैन भने जस्तो लागेको थियो। कहीँ पनि थिएन घरहरू। अब सिमेन्टेड घरहरू बन्ने भनेको कहीँ पनि रहन्छ, यहीँ बानेश्वरमा मात्र बन्दो रहेछ भने जस्तो सोचेर किन्ने मान्छेहरूले त्यतातिर किन्थे, कमाएको अलिकति विदेश गएर कमाउने लाहुरेहरूले यिनीहरूले किन्यो भने त्यहाँ किन्थे। हामीहरू कहाँ त कहाँ यति टाढा हात्तीगुडासम्म किन्छ, कहाँ कहाँ हात्तीगुडा भनेर त भन्ने चलन थियो कि त्यस्तो थियो। अनि कहाँ भङ्गाल ओहो, कहाँ पासीकोट ओहो, त्यस्तो टाढा आमै कहाँ किन्नु भनेर भन्थ्यो, त्यस्तो भन्ने चलन थियो। अनि त्यही मगाउनु सस्तोमा भए पनि त्यतिखेरको बेला 2.5 लाख बारी रोपनीको बेचेर लिएर आएको। 2.5 लाख किनेको 40-45 हजारको त डेकै परिहाल्यो। अब टिभी पऱ्यो फेरि त्यस्तै 40 हजारको, 1 लाख जस्तो त तिनै गइहाल्यो। अब मेरो भागमा एकै रोपनी मात्र बारीको परेको थियो, 3 रोपनी बेचेको, एक रोपनी एक एक रोपनीको दाइहरूले लैहाले। जब त्यस्तो किनेपछि कच्याकुचुक घरको सामानहरू यताउति किन्यो, त्यत्तिकै पैसा सकिने क्या। अनि त्यो टिभी किनेर ल्याएको के अरे हेर्न आएका थिएँ, त्यो दिन कस्तो तर्सा आयो भने मलाई, अनि सब टिभी हेरिरहेछन्, म सुत्ने के ती यतापट्टि बैठकमा थिएँ, मेरो बैठककै यस्तो राउन्डबाट यस्तो अलिकति छिर्न नयाँ घर भइसकेपछिको एउटा, अहिले त अर्को घर छ दाइ, त्यो दाइको र मेरो संयुक्त थियो, माइल दाइको र त्यो त्यहीँ बस्थेँ कि म। अनि त्यो घरको यतापट्टि एउटा कोठा थियो, म यतापट्टि कोठा, म तल्लो तलामा बस्थेँ, दाइ माथिल्लो तलाको फ्ल्याटै ल्याएको थियो, मैले तल्लो तलाको फ्ल्याटै ल्याएको थिएँ। अनि ठुलो कोठामा नै थियो टिभी, सबै हेरिरहेको थिएँ, सबै पिसाइ फेर्ने मौका पारेर। अनि भतिजो यतापट्टि साइडमा रहेछ, मभन्दा अलिकति यतापट्टि साइडमा। अनि त्यतिखेर अब बच्चाहरू एउटा छोरो जन्मिएको थियो क्या, छोरो भर्खर सानो सानै थियो, त्यो बच्चा पनि सानै थियो। अनि अब त्यो छोरा त अब कता सुतिरहेको थियो होला त्यतातिर खाटतिर, मैले त याद गरिनँ। अनि म चाहिँ नि निदाइरहेको थिएँ, निदाइरहेको ठाउँमा त एउटा के के अब मैले भित्रबाट चाहिँ नि भित्री आँखाले देखिरहेको छु, खसक्क आयो के आयो, त्यो आइमे मान्छे कोही ऊ छ है, चुराहरू बजिरहेको छ, त्यस्तो किसिमको एउटा अनुभूति भयो। अनि आइरहेको छ, आउँदा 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 त मेरो नजिक आयो क्या, त्यो नजिक आएर अनिखेरि मलाई हेरिरहेपछि त्यहाँ सबै पिसाब फेर्न भनेर बाहिर गएको मौका पारेर त्यसरी आयो क्या। त्यो आएपछि त्यो भतिजो मात्र छ, भतिजो चाहिँ त्यहीँ नजिकै छ। अनि मलाई त च्याप्पै समात्यो क्या, समातेपछि म त एकदमै भएर फ्याल्न खोजेँ उसलाई, यस्तो यस्तो गरेँ, भतिजोले देखेछ मलाई एकदमै चाहिँ नि आत्तिएर चाहिँ नि काकालाई के भयो के भयो भन्नु थालेछ उसले। हत्तनको त मलाई छुन आएछ कि त्यसले छोएपछि मेरो शक्ति बढेछ, शक्ति बढेपछि म झाट्ट उठेर कोही मलाई यसरी समाउने भनेर म त मारिदिन्छु भनेर म एकैचोटि उठेर लखड्दै एकदम पछि पछि लागेँ। एउटा लुङ्गी लगाएको मान्छे, बुट्टे बुट्टे लुङ्गी र अनि सेतो चाहिँ नि के अरे सेतो चाहिँ नि पछ्यौरा ओढेको मान्छे, लुङ्गी लगाएको आइमाई मान्छे, मारुनी आमै भनेर दौडेर बाहिर निस्क्यो। भतिजो चाहिँ दौडेर म भतिजो र त्यो आइमी अगाडि अगाडि, भतिजो बिचा, म पछि पछि गइछु। भतिजो माथितिर उक्लियो, चोटातिर उक्लियो, उसकै भतिजो त माथिल्लो आफ्नो फ्ल्याटतिर उक्लियो। अनिखेरि के होइन मलाई काकाले पिट्न आयो भन्ठाने उसले त्यो केटी पनि देख्यो, देख्नु त उसले पनि देखाएर अलि माथिबाट हेरेछ, ऊ भर्याङको माथि पछाडिबाट फर्केर हेऱ्यो। मैले उतातिर लखट्दै गएँ बाहिरतिर, त्यो केटीलाई त्यो आइमाईले को चाहिँ मलाई उ गर्ने भनेर लखट्दै गएँ। के हेर्न आएको हो कि के मैले सामानहरू किने उ गर्न आएको हो, को हो त्यो, कुन शक्ति हो त्यो। अब तर्साउने मान्छे कोही कसैलाई चित कतै देखेन, पछाडिको भाग मात्र देखेँ मैले, पुरै लुङ्गी लगाएको त्यो उ गरेको लखटेको। अनि समीरलाई पछि मैले मेरो भतिजोलाई सोधेको, बाबु के देखिस् तैँले भने, एउटा आइमी मान्छे भागेको देखेँ मैले भनेर भने। उसले पनि मैले पनि त्यही देखेँ हो है। एक्कासी त्यो आत्तिएर गयो। गएपछि अनि फेरि बाहिर पिछा फेर्ने मान्छेहरू भित्र छिरे। छिरेपछि के हो, किन यहाँ यत्रो हल्ली खल्ली भनेर भने मेरो बुढीहरूले। अनि गाउँकाले एक दुईजना बाहिर निस्केका थिए, तिनीहरूले भने त्यो त्यतिखेर पछि फेर्नाले अलिक कुनै काप्चा खोजेर जानु पर्थ्यो। अनि आएर भनेपछि अनि यहाँ यस्तो यस्तो घटना घट्यो भनेर एकैछिन भनेर भने। अनि केही देखेन हामीले त भनेर भने। त्यस्तो चाहिँ नि घटना घट्न थाल्यो। अनि अनेक भइरहने। अब कहिलेकाहीँ घर अगाडि नै आएर चाहिँ नि पुरा चाहिँ नि के अरे चाहिँ नि गोरु देखिने, कुनालमा गोरुले ग्वामन्याम समऱ्याङ राति खायो भनेर लखटेर पनि कतिचोटि आइयो। जा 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 कान्छा त्यहाँ लखटेर आइज, त्यो कुनालको सबै साग खायो भनेर कुनालभित्र त्यो अब बार लगाएको ठाउँभित्र त्यो छिरेर त्यसलाई त्यहाँबाट पनि उफ्रिएर त्यो गोरु पनि कतिचोटि धपाउन गयो, तर त्यहाँ केही पनि एउटा साग पनि खाएको हुन्थेन। त्यस्तो त रहन थाल्यो तर्साएपछि। अनि त्यहाँबाट ठुल्दाजुले अर्को छुट्टै घर बनाएको थियो। अनि कस्तोसम्म हुने भने जब मैले विवाह गरिसकेपछि पनि त्यो दाइको र मेरो एउटा नयाँ घर थियो, त्यसमा पनि माथि बसेर जहिले नि 11 बजेपछि सुत्ने बेला भएपछि 11 बजेपछि माथि ढुड्याङ ड्याङ यो के के 5 केजीको हम्मरले ड्याङ्की ड्याङ हान्न सुरु गरिहाल्ने। अनि मलाई त यो प्रेत आत्मा भूतहरू देखिएपछि त धेरै तर्साइसकेको भएर कस्तो भयो नि, एउटा साथी जस्तो कि अब त्यहाँ ड्याङ ड्याङ हान्न थालेपछि अब मेरो सुत्ने टाइम भयो, अब म सुत्छु भने उही प्लेन कराएको बेला प्लेनको आवाज आएको जस्तो, खोलो कराएको बेला खोलो कराएको जस्तो, चट्याङ परेको बेला चट्याङ आएको जस्तो मात्र के त्यस्तो फिलिङ आयो कि पानी परेको बेला पानी आएको छ, पानी आएको बेला आनन्दले निन्द्रा लाग्ने, त्यस्तै गरेर सुत्ने बानी गराइदिएँ कि मैले। त्यो सुन्ने ड्याङ ड्याङ गर्न थालेपछि अब भूतले घरमा ड्याङ ड्याङ हान्न थाल्यो, अब म सुत्छु भनेर अनि सुत्ने, त्यसो गरेर निदाउन थालेँ कि त्यो घरमा बसिसकेपछि बसिन्जेल त्यस्तो पनि भए। अनि भएपछि क्रमशः सधैँ तर्साइरहने, भाँडाकुँडा राख्नै नहुने, भाँडाकुँडा बजाइरहने, राति भान्सामा किचनमा भाँडा माझिरहने माझिरहने, फ्यालिरहने माझिरहने, त्यस्तो गरिरहने। अनि कौसीतिर ड्याङ्की ड्याङ हान्ने त्यस्तो भइरह भइरह। अनि धेरै तर्साइसकेपछि एक दिन अनिखेरि मैले अब यो त्यो त्यसपछि दाइको र मेरो अब फेरि बटवारा भयो, छुट्यौँ हामी दुईजना। छुट्टिएपछि हामी अगाडिपट्टि यतापट्टि साइडमा घर बनाएँ। अनि दाइलाई त्यो घर छोडिदिएँ, पुरानो घर। उसले उही त्यही माग्यो, मैले त्यही घर लिन खोजेको थिएँ, त्यो पुरानो घर लिन खोजेको उसले होइन म दिन्न, म बसेको घर मै बस्छु, मेरो चाहिँ मेरो यहाँ यसमा धेरै दिनु जानु परेको छ भन्यो। ल भनेर त्यसलाई नै छोडिदिएँ मैले यतापट्टि। अनि थोरै पैसामा मैले यतापट्टि छोडिदिएँ। अनि छोडेपछि म यतापट्टि घर बनाएर बसेपछि होइन त्यहाँ एक दुईचोटि आइठन भइरहने भइरहने। अनि अहिले त बिचमा एकचोटि मेरो बच्चाहरू सानसानै थिए, सानसानै थिए, दुइटै बच्चाहरू साना थिए। एउटा होस्टेलमा बस्थ्यो, एउटा चाहिँ मसँगै सुतेको थियो, सानो चाहिँ नि। त्यति बेला त्यो स्कुल गएको थिएन के अरे, त्यो एउटा चाहिँ यतापट्टि सुतेको थियो, म मेरो बुढी बिचमा, म छेउमा सुतेको थिएँ। अनि कस्तो भयो भने त्यस्तै गरी एउटा आइमाई मान्छे त्यसै गरी सर्लक्क माथि म त ठुलो एउटा कोठा थियो एकदमै, लगभग त्यो कोठा अहिले पनि छ, त्यो 17 हाइटै 17 फुटको छ, 17 फुटको हाइट यस्तो परेको त्यो छ कि त्यो कोठा। अनि अर्कै डिजाइनको, अब नयाँ डिजाइन निकालेको। अब हुन त त्यो घर बनाएको नि 23 वर्ष भइसक्यो, त्यतिखेर पिलरवाला घर बनाएको अहिलेसम्म फर्स्टमा हाम्रै हो। पहिला वाल सिस्टमको थियो दाइको घर हुँदाखेरि त्यो बनाएको लगभग 2040 सालमा त्यो पनि त्यो वाल सिस्टमको घर पनि पाको इँटाको घर बनाएको 2040 सालमा त्यो गाउँमा फर्स्ट पहिलोचोटि नै हो त्यो दाइको अहिले बसेको घर। मेरो घर अहिले मैले पिलरवाला घर बनाएको 23 वर्ष अगाडि पनि त्यो पिलरवाला घर बनाउने चलन पनि थिएन, त्यस्तो थियो काठमाडौँमा है। मैले फर्स्टमा बनाएँ त्यो टाढामा। त्यसपछि त्यो घरमा त्यो डिजाइन निकालेर घर बनाएको। अब मैले अहिले त्यो डिजाइन बनाउनु नआउने रहेछ, परेवाहरूले दुःख दिने, साह्रै नै दुःख दिने, फोहोर गर्ने, त्यस्तो कहिले पनि अब कच्याक कुचुक पारेर बनाउँथेन। अब बनाएँ भने चाहिँ अनि त्यो ठुलो कोठामा सुत्छु म। अनिखेरि त्यो चाहिँ कति पनि 21को लम्बाइ 21को अनि 17को हाइट अनि 16को चौडाइ त्यस्तो छ क्या त्यो कोठा। अनि त्यो कोठामा सुतिरहेको थिएँ। उताबाट ढोकातिरबाट बिस्तारै त्यो आइमाई मान्छे त्यस्तै गरी आयो कि आयो। आएपछि बत्ती बलिरहेको छ, बत्ती बलिरहेको छ त्यो कोठामा पुरै बत्ती बालेर सुतेको म है, बत्ती बालेर बत्ती। अनि त्यो आएको थाहा पाएँ कि मैले, थाहा पाउने बित्तिकै मैले झ्याट्ट बत्ती बालेँ कि। जब त्यो आउँदै थियो, यता आउँदै थियो, त्यसले मलाई ओ ऐठन बनाउँछ, मलाई घाँटी थिच्छ भन्ने बित्तिकै मेरो पलङकै छेउमा स्विच छ होइन। अनि मैले चाहिँ नि हतनपत हात चाहिँ नि निन्द्रामै यसो गरेर टक्क बालिहालेँ के, बालिहालेँ। त्यो त आयो मलाई यसरी समात्न लगाइसकेको थियो, बत्ती ढ्याक्क बल्ने बित्तिकै रातो पोसाक लाएको, दारा यति लामा लामा निक्लेको केटी मान्छे, आइमाई मान्छे यति लामो निस्केको, यस्तरी हाँ गरेर आइरहेको थियो। हत्तनपत्त मेरो बुढीपट्टि सरेर यहाँ गरेर बुढीलाई यसो गर्न लाग्यो, मैले हेट टक गरेर यसो गरेर उता गर्न लाग्यो, छुनै सकिनँ है त्यसलाई, झ्याट्ट गरेर यसो यसो गरेर त्यो जुन चाहिँ त्यो बत्ती अर्को कस्तो खालको बत्ती पनि त्यो लोड सेडिङमा बल्ने बत्तीको त्यो भित्तामा थियो, त्यो लोड सेडिङमा बल्ने बत्तीको भित्तामा गएर सानो यो ठुलो चाहिँ नि मान्छे जत्रै चिज त्यहाँ गएर सानो भएर त्यहीँ यसो गएर बिलायो। त्यो त त्यहीँ नै त्यो बत्तीको चिममै बिलायो, चिम पनि ठुलो खालको थियो, त्यसले त्यहाँ त्यो सार राखिरहेको थियो भित्तामा, ट्याक्कै चाहिँ नि त्यहीँ गएर बिलायो। यसो यसो हेर्दा हेर्दै बिलायो, अचम्मै भयो, आँखा हेरिरहेको त सबै भइसक्यो त। अनि त्यो सानो छोरो र त्यो बुढी निदाइराखेकै थिएँ, अनि फेरि उसलाई थाहै छैन, मलाई मात्र भएको थियो। अनि त्यहाँबाट अब के भयो होला त भनेर त्यसपछि मलाई त्यतिखेर कति बज्यो भनेर हेरेँ, 1 बजी छ राति। त्यसपछि मलाई निन्द्रा लाग्नै सकेन, यता पल्टिन्छु उता पल्टिन्छु, साह्रै डर लाग्यो, के भएको होला यो, के हुनु लाग्यो फेरि, यो घरमा त अहिलेसम्म तर्साएकै थिएन, यहाँ पनि त्यस्तो हुन थाल्यो, उहाँ उतापट्टि घरमा त तर्साउँथ्यो, मेरो घरमा किन यस्तो भयो भनेर मलाई खुल्दुलो भयो है। खुल्दुलो भएपछि ठुल्लाई कहाँ गएँ, ठुल्लाईलाई मैले दाइको घर छुट्टै होइन, ठुल्लाईलाई भने के दाइ यो के गर्ने होला यस्तो तर्साइरहनु लाग्यो, मेरो घरमा नि तर्साउनु आइहाल्यो नि, उतातिर तर्साइरहेको थियो, यता नि तर्साउनु थाल्यो, यस्तो यस्तो देखेँ भने फेरि बुढीलाई उठेर भोलि बिहान बुढीलाई मैले फेरि भनेँ, ए बुढी कतै भाकल साकल भएर हो कि के भएर हो यस्तो देखेँ मैले, न देवी हो कि, अब पुरा कपाल पनि लामो छ, दारा लामा लामा छन्, रातो पोसाकमा पुरा चाहिँ नि आइरहेछ, डरलाग्दो, न चाहिँ नि भद्रकालीको मन्दिरको छेउमा देवी देवताको केही चाहिँ नि भाकल साकल राखेको थियौ कि तिमीले भनेर सोधेँ। अनि बुढीले पनि अँ त त्यहाँ चाहिँ नि होम लाउने भनेको थियो भद्रकाली मन्दिरमा, मैले कहिले भनेको थिएँ तिमीले? मैले भइसक्यो 1-2 वर्ष अगाडि। अनि किन राखिरहेको छ त्यो?
त्यसैको कारणले होला भोलि नै सबै सामग्री तयार पार अब भोलि नै चाहिँ नि होम लाउने भने। अनि होम लाउने भनेपछि अहिले यस्तो बर्खामा भने, त्यो बेलामा बर्खा सिजन थियो, कस्तो थियो, साउनको बेला थियो। होम लाउने कुरा भइहाल्यो। अब फेरि मैले पनि भनिसकेपछि मलाई फेरि छटपट हुन्छ, देवीको चाहिँ भाकल राख्यो भने झन् खत्तम बनाउँछ, अब यस्तो गर्नुहुन्न, यसैले पनि दुःख दिया हुनसक्छ। बरु यहाँ आएपछि त हामीलाई त प्रेत आत्माले त कहिले पनि दुःख दिएको छैन, उतापट्टि मात्रै तर्साउँथ्यो, यता आएको त्यो तर्साएको थिएन, अहिले मलाई यस्तो गर्यो बुढी भने मैले ल भनेर उसले सामग्री तयार पारी। अनि अब पानी झम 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 आएको आइछ, फेरि एक नाखले आएको आइछ। त्यहाँबाट त मलाई त पानीले अब त्यो बाहिर होम लाउन मिलेन, होम लाउने चतु के अरे त्यो चाहिँ बाहिर छ क्या, त्यो भद्रकाली मन्दिरको बाहिर चार कुना भएको छ, त्यहाँ लाउनु पर्ने ठाउँमा अब भित्र लाउनु पर्ने कुरा आयो। अब भित्र चाहिँ मन्दिरभित्रै लाउनु पर्ने कुरो ल्यायो। अनि त्यो बेला मेरो बाउनको बाउ बुढो चाहिँ नि होम लाउन पठाइदिएछन् फेरि बाउनले नभ्याएर, मेरो बाउनले नभ्याएर अनि पठाइदिएछन्। अनि दाउराभित्रै बालेर यतापट्टि चरो बनाएर त्यो बनाएपछि म चाहिँ नि मन्दिरपट्टि पछाडि पिठ्यौँ चाहिँ नि मन्दिरपट्टि थियो मेरो चाहिँ नि, अनि बाहुनको झरी यतापट्टि थियो। त्यहाँबाट त एउटा यस्तो किसिमको चाहिँ शक्ति देखायो कि त्यहाँ होइन, त्यो होम लाउँदाखेरि म त्यो एउटा अचम्म भइरहेको थिएँ क्या, यति ठुलो कालो सर्प रे होइन, मैले देखाएको छैन, बाजेले देख्छन्, जय भद्रकाली जय भद्रकाली जय भद्रकाली जय भद्रकाली, के हुनु लाग्यो के हुनु लाग्यो भन्छन्। अनि के भयो गुरु, किन किन तपाईँ त्यस्तो भनेको उता हेरेर भनेर मैले भन्छु। अनि मैले चाहिँ नि त्यहाँ पुरा त्यो नाग देखियो, नाग निस्क्यो नाग निस्क्यो भन्नुहुन्छ गुरु। अनि म पछाडि फर्केर हेर्छु छैन फेरि। अनि फेरि एकछिनपछि फेरि अनि पाठ गरिरहन्छन् भनिरहन्छन्, फेरि एकछिनपछि सरर नाग निस्किन्छ अरे, पुरै नाग निस्केर जिब्रै निकालेर यसो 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 गरिरहन्छ भन्नुहुन्छ गुरु। फेरि मैले पछाडि फर्केर हेर्छु छैन, देखिँदैन। अनि खै त गुरु मैले त देखिनँ नि भने मैले, तिमीले हेर्दाखेरि उहाँ पसिसक्यो, यो वात्त निस्किएको थियो, स्वात्त छिर्यो भन्छन्। तिन चारचोटि त्यस्तो चाहिँ नि घटना भयो, मैले चाहिँ देखिनँ। तर त्यस्तो किसिमको नागमाथि नै यस्तो गरेर हेऱ्यो रे, अब के कारणले हो, अब न भित्र लगायो भनेर उसलाई अब टेन्सन भएको हो कि अथवा के भयो, अब मैले अब भित्र लगाएँ। त्यसपछि अनिखेरि त्यहाँबाट त्यस्तो घटना घरमा चाहिँ घटेन, होम लगाएर सिद्धाइयो, पानी पर्या भएर भित्र गरेको बाध्यता परेर। अनि मैले क्षमा प्रभु, अब मैले गल्ती गरेँ होला, हे भगवान्, हे भद्रकाली माता, मैले जे भए पनि मलाई क्षमा दिनु होला, मलाई क्षमा गरिदिनु होला प्रभु, मैले गल्ती गरेँ होला त हजुरहरूको, मैले यहाँ गरेँ, मेरो पानी आएको भएर मेरो समस्या पऱ्यो भएर मैले यस्तो गर्नु पऱ्यो भनेर म त्यहाँबाट चाहिँ म ढोकेँ, त्यसको क्षमा पनि मागेँ है, मलाई यसरी नसताउनु होला यताउति भने। अब सपनामा त्यो दिएको भएर खुसी भएर न प्रकट भएको हो कि अथवा के भयो त्यो भगवान् जाने। त्यसमा चाहिँ नि मैले चाहिँ नि अनिखेरि अब जेसुकै भए पनि मलाई क्षमा दिनु भनेर मैले क्षमा पूजा गरेँ होइन। अनि त्यसपछि त्यहाँबाट घरमा त्यसरी चाहिँ नि त्यो घटना घटेन। अनि ठुलो दाजु कहाँ म गएँ, ठुलो दाजु कहाँ गएर चाहिँ नि दाइ यस्तो यस्तो भइरहन्छ, अब यस्तो यस्तो भइरहेछ, के गर्ने होला, प्रेतात्माले दुःख दिइरहेछ भन्दाखेरि ठुलो दाजुले के भन्नु, श्रद्धा लगाएको छैन, अब बाआमाले पनि श्रद्धा लाउन सकेका थिएनन्, अब लगा भनेर भने, अब उनीहरू दुवैजना गइसके, अब कहिले लगाउने, अब त लगाउनु पर्ने भने, अब मसँग पैसा छैन दाइ, के गर्ने अब भनेपछि दाइले त्यतिखेर जग्गा बेचेको पैसा थियो कि ठुलो दाजुसँग, अनि ठुलो दाजुले चाहिँ म लाउँछु अब, किनभने अब मलाई श्रद्धा लगा भनेर जेठो छोरालाई लगाउनु पर्छ भन्ने भनेर त म लगाउँछु भन्यो। हुन्छ दाइ, दाइले लगाए पनि के फरक पऱ्यो, दाइले र भाइले लगाउनु के फरक पऱ्यो र भने। अनि त्यसपछि दाइले सबै सामग्री तयार पारेर श्रद्धा लाउनलाई तयार भएपछि दिदीहरू बहिनीहरू हामी सबै बस्यौँ। बसेर चाहिँ नि श्रद्धा लगायौँ। त्यहाँ 7 8 8 9 दिन बस्नुपर्ने रहेछ। अनि बसियो हाम्रो परिवार। बसेपछि त्यहाँ पनि कस्तो घटना घट्यो भने अब त्यो शब्द लाउँदाखेरि राति म चाहिँ नि थिएन, अनि कसले देखेछ भने भाउजूले र मेरो बुढीले, अनि त्यसपछि दाइको छोरीले, दुईजनाले के देखेछन् भने त्यो भजन यतापट्टि गरिरहेको थियो अरे। अनि बिचमा चाहिँ रातको मध्य मध्य रातमा म त निन्द्रा लाएर थकेर लाएर घरपट्टि सुत्न आएँ म, खानासाना खाएर। त्यतिखेर त अब एक छाकदेखि खान पाइँदैन, सप्ताहमा बस्नुपर्ने हुन्छ होइन, अब त्यो त्यही हो। बिहान बस्नु ल, म भजन सजनमा पनि बस्दिनँ, म निन्द्रा लाग्यो फेरि रोगी मान्छे, सुगर प्रेसर छ, अब बढ्छ, म त सुत्छु भनेर सुत्न आएँ। त्यहाँबाट त कस्तो भने एउटा बच्ची बच्ची जस्तो आइमे मान्छे सरर आएको जस्तो गरेर ठ्याक्क त्यो मन्दिरको बिचमा भगवान्को चाहिँ त्यो जुन चाहिँ देउल बनाएको थियो त्यहाँनिर गएर बिलायो कि, त्यहाँ गएर चाहिँ नि बिलायो अरे। उनीहरूले देखे अब यस्तो यस्तो लुगा पनि भन्थे, के के कस्तो कस्तो सेतो बुट्टा बुट्टा लगाएको मान्छे चाहिँ नि आइमे मान्छे त्यहाँ बसेर त्यहाँ बिलायो भनेर देख्नेहरूले भने। अब त्यो एक दुईजनाले देखे होला। त्यहाँबाट त्यो सप्ताहमा फेरि चाहिँ चौथो दिनमा टनगाउँको एउटा त्यो चाहिँ नि टनगाउँको नानी, त्यसको नाम के हो नि, हामीभन्दा त बहिनी हो, त्यो कसको छोरी भन्छ त्यसलाई बिर्सेँ मैले त्यो बुढाको नाम, त्यो चाहिँ नि आएको थिइन् है शब्द सुन्न भनेर आएको बिहान। आएपछि त त्यहाँ शब्दमा हामी त्यहीँ छौँ, बाजेहरू सबै भजन के अरे पाठ गरिरहेछ, त्यहाँ कथा सुनाइरहेको छ, सबै गरिरहेछ। त्यहाँबाट त त्यो नानी त त्यो आइमे त भट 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 काम्न थाल्यो। के भएर काम्न थाल्यो, अहिले कहिले कामेको थिएन अरे पहिला, अब त्यहाँ आएपछि कामेन, मजाले कामेन। कामेपछि अनि त्यो गणेश गुरु चाहिँ हाम्रो प्रिय पुरोहित थिए त्यो मुकुन्द भन्ने, उनले हत्तनपत्त चाहिँ त्यहाँबाट चाहिँ प्रसाद र चाहिँ जल झिकेर त्यो मन्दिरबाट झिकेर त्यो मन्दिरको बिचैबाट झिकेर निकाल्नु भएर अनि त्यसपछि त्यो के अरे प्रसाद चाहिँ त्यहाँबाट यसरी छर्केर जल यसरी छर्किदिएपछि झट्टै छोड्यो कि त्यसले कामिराखेको मान्छे झट्टै छोड्यो, हामी हेरिरहेको छौँ, झट्टै छोड्यो। छोड्ने बित्तिकै छङ्ग भइन्, छङ्ग भएपछि सुई सुई अनि त्यसपछि गइन्, अनि पछाडि फर्किँदै नफर्किकन गइन्। अब त्यहाँ शब्द सुन्न आएको मान्छे केही कतै केही प्रसाद ससाद नि खाइनन्, केही पनि लिएर गएनन्, त्यत्तिकै गइन्। अचम्मै भयो, त्यो पनि एउटा घटनै भयो। अनि त्यसपछि त्यहाँबाट 7 दिन कति दिन भनिसकेपछि सिद्धिसकेपछि अनि त्यहाँ बाँस राखेको हुँदो रहेछ कि त्यो बाँस, अनि बाँस चाहिँ नि अब त्यो एउटा आँख्ला फुटेपछि एक दिनको त्यो पार हुने रहेछ, अर्को आँख्ला अर्को आँखा गरेर जम्मा 7 दिन भनेपछि 7 दिनको सप्ताहमा 7वटा आँख्ला फुट्दो रहेछ कि, फुट्ने रहेछ भने मतलब कसैको फुट्दैन रे, त्यो फुट्यो भने चाहिँ नि मुक्ति पाए त्यहाँको चाहिँ नि प्रेत आत्माहरूले भन्ने त्यो चाहिँ नि शास्त्र अनुसारको कुरा त्यो छ। जहाँ चाहिँ नि गोकर्णेश्वरले कसलाई भाइ चाहिँ निले हो के भन्ने गोकर्णे भन्नेले चाहिँ नि त्यो शब्द लाएपछि पार पाएको, त्यो गोकर्णे पार पाएको त्यसलाई चाहिँ सताएको भएर शब्द लाएपछि त्यसरी चाहिँ नि पार पाउँछन्, त्यहीँ आएर बस्छन् जे त्यही शब्द सुन्नलाई। अनि एक एकवटा गरेर आँख्ला फुट्छ भने नभन्दै त मलाई त थाहा थिएन, त्यो सग्लो ल्याएको चाहिँ नि बाँस ल्याएर चाहिँ त्यहाँ यस्तो राखेको हुँदो रहेछ। त्यो बाँस त एक एकवटा गरेर सातैवटा आँख्ला फुटेको थियो। त्यो आँख्ला फुटेको चाहिँ नि बाँस र चाहिँ नि प्रसाद के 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 खोलामा सेलाउनु पर्ने रहेछ। अनि लगेर मैले सेलाउँदाखेरि हेरेको त्यो सातैवटा आँख्ला फुटेको थियो कि, पक्ला पक्ला फुटेको थियो। अनि मैले फ्यालिदिएँ त्यहाँ। अनि त्यहाँबाट मैले चाहिँ नि सोधेँ आँख्ला फुटेको हुनुपर्दो रहेछ, त्यहाँ आँख्ला फुटेको रहेछ, दाइहरूले पनि आँख्ला फुटेको थियो भने त्यो भने ए त्यस भए हाम्रो सबै प्रेत आत्माहरू मुक्ति पाए पहिलादेखिकै भनेर भने। अनि त्यसपछि अहिले शब्द लाएपछि 2-3 वर्ष, 3-4 वर्ष कति भयो अहिले शब्द लगाएको, 4-5 वर्षै भयो, 4 वर्ष भयो कि 5 वर्ष भयो। त्यसपछि चाहिँ नि अनिखेरि त्यस्तो छैन, कहिलेकाहीँ चाहिँ नि ऐठन हुन्छ त्यो, कहिलेकाहीँ काम छुट्छ पनि, कहिलेकाहीँ चाहिँ यहाँ मही खाएको जस्तो अस्ति भर्खरै भयो मलाई यहाँनिर मही खाएर यसरी यसरी अड्किया जस्तो भइरहेको थियो, के चिज होला भनेर हेरेँ छैन त्यो। अब त त्यस्तो पहिलाको जस्तो ढाङढाङ र ढुङढुङ गर्ने गरेर यताउति घरै थर्काउने गरेर पुरै डेन्जरसँग चाहिँ नि देखिने गरेर चाहिँ नि अहिलेसम्म त्यसपछि तर्साएको छैन। जे होस् प्रेत आत्माहरू प्राय मुख्य मुख्य प्रेत आत्माहरू मैले तरे जस्तो लागेको छ। यो चाहिँ नि मैले चाहिँ नि मलाई आफूलाई घटेको घटना, सत्य घटना मैले हजुरहरूसँग दर्शकहरूसँग मैले यो भनिदिएँ। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यति दुःख गरेर भनेको छु, हजुर घटना हो। यो कथा आफू मलाई नै घटेको घटना लिएर भन्दैछु। कस्तो भने पहिला मेरो ठुलो दाजु जब जागिर हुनुभयो, उहाँ भिन्न बस्नुभयो। त्यसपछि माइलो दाजुहरू बाहिर बाहिर फिल्डमा बाहिर विदेशतिर यताउति गइरहनु भयो। खेतीपाती मैले गर्नुपर्ने थियो। अनि खेतीपाती गर्दाखेरि बुवा आमाहरू अलि बुढा हुनुहुन्थ्यो। अब बुढा बुवा आमाले काम गर्न सक्नुहुन्थेन। खेतीपाती त्यतिखेर बारीहरू खेतहरू धेरै थिए। अब दाईहरूको पनि भागको पनि मैले नै गरिदिनु पर्ने थियो ठुलो दाजु बाहेक। अनि त्यसपछि खेतमा गहुँ ताका भनौँ न, एउटा गहुँको चाहिँ सिजनमा आएपछि कस्तो हुन्थ्यो भने एकदमै चाहिँ नि पानी लाउनु जानु पर्थ्यो राति चिसोमा, मङ्सिर पुसतिरको जाडोमा अरू सुतिसकेपछि खानासाना खाएर 8-9 बजीतिर पानी लाउन जानु पर्थ्यो। औँसीको रातमा त्यतिखेर अब टर्च लाइट पनि थिएन, बत्ती पनि थिएन। अनि जुनको उज्यालोको भरमा र कहिले ताराको उज्यालोको भरमा पनि हिँड्नु पर्थ्यो अँध्यारो रातमा। त्यतिखेर काठमाडौँमा पासीकोट भन्ने ठाउँमा मेरो जग्गा थियो। पासीकोटतिरदेखि लिएर यता लुडली खोला, यता विष्णुमती, यतापट्टि कुनै पनि ठाउँमा टोखासम्म, टोखामा अलिकति झप्प अलिकति गाउँ थियो। त्यसपछि हाम्रो गाउँ अलिकति थियो। त्यसपछि पासीकोटमा दुई चारवटा घर मात्र थिए। त्यतिखेरको बेलाको कुरा हो। त्यतिखेर चाहिँ नि बुढानीलकण्ठमा मन्दिरको वरिपरि दुई चारवटा घर, अलिकति माथि दुई चारवटा घर यस्तो मात्र थियो। सबै फाँट खाली थियो। सुनसान चाहिँ फाँटमा चाहिँ नि पानी लाउन जानु पर्थ्यो। त्यतिखेर पानी लाउनेको पनि अब कम्पिटिसनै थियो, अलिकति लुकीछुपी लाउनु पर्थ्यो। त्यस कारणले गर्दाखेरि अब बत्ती सत्ती बाल्नुभन्दा नबाल्नु नै बेस भन्ने हिसाबमा गइन्थ्यो। जाँदाखेरि बाटामा अब 9-10 बजीतिर हिँड्दाखेरि बाटोमा त्यहाँ एउटा कपाल खब्रिने चौर भन्ने छ। त्यतिखेर मान्छे मरेपछि कपाल खब्रिने र अनि त्यहाँ अलिकति तल मसान पनि छ त्यहाँनिर, मतलब चाहिँ नि लासहरू जलाउने ठाउँ अलिकति तल छ। त्यहाँ माथि चाहिँ कपाल खब्रिने चौर छ। त्यहाँ माथि डाँडाबाट स्वाइँ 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 ढुङ्गाले हान्थ्यो, स्वाइँ स्वाइँ गरेर आउँथ्यो। ढुङ्गाहरू आउने अनि आवाजहरू दिने है, कराउने, ए गरेर कराउने, पखलास भन्ने अनेक किसिमको आइरहन्थ्यो। तैपनि अब त्यतापट्टि ध्यानै नदिकन अब हिँड्नै पर्ने हुन्थ्यो, भागेर चाहिँ हिँड्ने कुरा आएन। तर ढुङ्गाले चाहिँ लाग्ने थिएन, तर स्वाइँ स्वाइँ गरेर कानको छेउछेउबाट जान्थ्यो कि। अनि अब ग्रह बलियो भएर पनि होला, सके केही भएर हो, त्यस्तो चाहिँ नि हुन्थ्यो। अनि जब चाहिँ नि खेतमा पुग्यो, खेतमा पानी लाउन जानु पर्थ्यो। पानी लाउन जाँदाखेरि त हामीहरूको खेत कस्तो पनि जङ्गलको छेउबाट विष्णुमतीको त्यो एउटा मुहान छ, विष्णुमतीको मुहान छ। त्यहाँ मुहानमा चाहिँ दुई कुला मुहान भन्छ, जङ्गलकै छेउमा छ त्यो। त्यहाँबाट चाहिँ नि सोझ्याएर ल्याउनु पर्ने, त्यहाँबाट ठाउँ ठाउँ ठाउँमा हेरिरहनु पर्ने, घुमिरहनु पर्ने।
अनि बाटोमा कस्तो एउटा घटना घट्यो भने अब हिँड्दाखेरि त्यहाँ चाहिँ नि त्यो पञ्चकन्या त्यो एउटा त्यहाँ चाहिँ कसैको पनि घर थिएन, एउटा घट्टो थियो। त्यो घट्टो पनि हामीले त भत्किएको मात्र देख्यौँ, त्यो घट्टो पनि चालु थिएन, पुरानो घट्टो भन्थे, चालु थिएन त्यतिखेर। अनिखेरि पञ्चकन्याको एउटा चौर थियो, त्यो चौरमा चाहिँ नि दुई तिनवटा ढुङ्गा ठुल्ठुला थिए। अनि मैले के देखेँ भन्दाखेरि त्यो पञ्चकन्या पाँचवटा कन्याले बत्ती हातमा यसरी पुरै दुईवटा हातमा यसरी बत्ती लिएर पुरा नाच्दै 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 घुमिरहेका देखियो। अलिकति टाढाबाट लगभग 1 किलोमिटर टाढैबाट देखेपछि घुमेको त्यतिखेर त्यस्तै 11:30 12 बज्न लागेको थियो होला, मध्यान्तर रात परेको थियो। अब घुमिँदाखेरि जतिखेर नि बज्ने त भइहाल्छ। अनि देखेपछि मलाई अलिकति डर लाग्यो, कोही छैन, मानिसहरू कतै दायाँ बायाँ कोही कतै छैन। अनि त्यहाँबाट म त एकदमै त्यो रातो पोसाक, त्यही तलदेखि माथिसम्म रातो पोसाक लगाएको छ, कपाल लामा लामा, मान्छे चाहिँ नि पुरा चाहिँ नि गोरा जस्ता खालका अनुहार पनि देखिन्छ, झलल्ल भगवान रूपी जस्तो कि एकदमै। अन्त यहाँ जस्तामा पनि ऊ लगाएको के अरे यो के भन्छ त्यो मुकुट छ नि, मुकुट लगाएको पाँचैजनाले बत्ती लिएर वरिपरि त्यो ढुङ्गाको वरिपरि नाच्दै पूजा गरे हो अथवा के गरे हो त घुमिराखे देखेँ। देखेपछि मेरो मन ढुक ढुक गऱ्यो। उता जान सकिनँ, त्यहाँ त फेरि त्यहीँबाट क्रस गरेर पानी ल्याउनु जानु पर्थ्यो। त्यो मुहान त्यहाँ थियो, त्यसलाई क्रस गर्नुपर्ने थियो, त्यहाँबाट पानी ल्याउनु पर्ने थियो। जति पानी छ त्यति नै पानी ल्याउने मेरो सोच भयो। सोच भएपछि मन एकदमै डरायो। अनि हिँड्दाखेरि पनि पछाडि फर्केर, अनि म त फर्केर गएँ क्या त्यो देखेपछि, त्यो सिन देखेपछि। अनि म पछाडि फर्केर हेर्ने आँट पनि आएन, हेर्छु भने सक्दै सकिनँ। अनि तल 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 आएँ, सबै भएको जति पानीहरू त्यो आएको जति पानीहरूलाई चाहिँ सोझाउँदै सोझाउँदै मेरो कुलातिर लानलाई अलिकति यताबाट दुईवटा तिनवटा कुलाबाट यसो जानुपर्ने हुन्थ्यो। त्यहाँबाट आलीको बाटो हुन्छ त्यतिखेर, फेरि के अरे यस्तो गाडी जाने बाटोहरू त्यतातिर पासिकोटतिर एउटा पनि थिएन, त्यो आलीको बाटो हिँड्नु पर्थ्यो। अब कति लडिन्थ्यो, कति चाहिँ नि हिलै हिलो हुन्थ्यो, पानीमा नि छप्ल्याङ्ग पर्थ्यो, अब गन्द्राइङ्ग काल्लाबाट खस्ने यताउति त कति भए कति भए लड्ने, भुक्लुक्कै लड्ने कहिलेकाहीँ त्यस्तो भयो। अनि त्यसपछि अब डर त्यत्तिकै लाग्ने राति है। अनिखेरि पछाडि पछाडि कोही मान्छे आइराखे जस्तो भाव भएको एकदम मनमा त्यो आइरहेछ, पछाडि मान्छे छ भन्नेमा परेको छ। अब त्यो खस्ल्याङ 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 गरेको आवाज सुनिराखेको छु, पछाडि हेर्ने आँट आएको छैन, त्यहाँ त्यस्तो देखिरहेको थिएँ। अनिखेरि म यस्तो हेर्छु भन्यो, हेर्ने सक्दै सकिनँ। जब त्यसपछि मैले खेतको नजिक आइसकेपछि अनि म दौडेर खेतमा आफ्नो खेतभित्र डङरङ्गै छिरेँ के, त्यो पानी नलगाएको गहुँबारीभित्र स्वाट्ट छिरिसकेपछि आफ्नो खेतमा पुगेपछि चाहिँ नि अलिकति डर चाहिँ नि भाग्दो रहेछ के। आफ्नो ठाउँ भने कस्तो ठाउँ रहेछ भने मलाई जहाँसम्म लाग्छ आफ्नो घरभित्र छिरिसकेपछि पनि डर कम हुँदो रहेछ। अनि खेतमा पनि म गइसकेपछि अनिखेरि पुरा मनोबल बढ्ने रहेछ। अब मलाई कसैले पनि सक्दैन भने जस्तो त्यस्तो हुँदो रहेछ। फर्केर हेरेँ केही पनि देख्दिनँ। अघिसम्म त पछाडिले मलाई पछाडि कुनै मान्छेले फलो गरे जस्तो भइराखे जस्तो थियो। त्यसपछि म त्यहाँबाट तर्सायो मलाई भन्ने कुरो नि मैले अनुभव गरिरहेको थिएँ। अनि त्यसै गरी अनि त्यो राति त्यस्तै गरेर तर्साएर अनिखेरि तलमाथि तलमाथि गरी त्यो राति लगाएँ, बिहानसम्म गरेँ। गरिसकेपछि एक दिन त्यसै गरी घरमा आएँ। घरमा आएपछि पानी लगाइस् त कान्छा भने बाआमाले। अनि लगाएँ त लगाएँ, पानी त कता कताबाट कता गयो, पानी नै छ। अब पानी माथि जान सकेन, पानी सानो थियो, लागेको त छैन, तर तैपनि झुटो कुरा बोलेर भए पनि लगाइसकेको छु भन्नु पऱ्यो। उनीहरूले हेर्नु सक्दैन, टाढा थियो मेरो खेत। अनि मैले लगाइसकेँ बुवा, केही पनि फरक पर्दैन भने। अनि भोलिपल्ट बेलुका राति फेरि जानुपर्ने भयो कि। अनि बेलुका राति पनि जाँदाखेरि त त्यो पञ्चकन्या थानमा चाहिँ नि त्यो पाँचवटा चाहिँ देखिनँ। अलिकति कुला माथिनिर चाहिँ नि एउटा चाहिँ नि यस्तो कालो वस्त्र यस्तरी लगाएको एउटा चाहिँ नि मान्छे चाहिँ टसुक्क बस्या जस्तो लाग्यो क्या। अनि त्यो पानी खोल्न आएछ क्यारे कुन चाहिँ नि मान्छे पानी खोलेर अन्त ला होला भन्ने मेरो विचारमा लाग्यो। अनि त्यो त्यहाँबाट चाहिँ नि म सुई सुई त्यही पनि अब पानी खोल्न आएको परी आयो भने झगडा गर्छु त्योसँग, म त कहाँ कहाँ दिन्छु र त्यसलाई पानी भन्ने हिसाबले गरेको। त्यसले पानी खोलेकै रहन्छ क्या, त्यो जुरुक्क उठ्यो। भोलिपल्टको बेलुका फेरि त्यो चाहिँ नि जुरुक्क उठ्यो, त्यतापट्टि डिलै डिल उतातिर मासतिर गयो क्या, त्यो डिलै डिल गयो, बोल्दा नि बोलेन, पछाडि फर्केर नि हेर्दैन, के चिज चाहिँ नि हो त्यो कुरो त हेरिनँ मैले पनि। कालो छ वस्त्र नि कालो लगाएको छ पुरै, सुई सुई उतातिर गयो। म फेरि अलिकति झसक्क त भइगयो, त्यसले हेर्दा नि हेर्दैन, ए दाइ ए दाइ ए दाइ भनेर कराएँ, त्यो हेर्दै हेरेन मलाई, बोल्दा नि बोलेन, एक शब्द बोल्दा नि बोलेन, त्यो गयो। अनि मन झसक्क गऱ्यो, पानी सानी खोलेँ आएँ। अनि बल्ल त्यो दिन चाहिँ नि बल्ल बल्ल पानी लिएर लगाएँ। यस्तो छ्यासराक छुसरुक यताउति तर्साउने भने त साधारण हुने हो, साधारण आवाजहरू त आइरहेका थियो, तर त्यस्तो प्रत्यक्ष आँखाले देखेको त्यस्तो चाहिँ नि चिजलाई चाहिँ नि कहिले भुल्न पनि सक्दिनँ म। अनि एक दिन चाहिँ नि त्यस्तै गरेर म गोठालो गएको थिएँ कि, अनि त्यहाँ एउटा पार्टी भन्ने रहेछ। पहिला हाम्रो बुवाहरू साना साना हुँदाखेरि पार्टी थियो अरे कि, पार्टी थियो भनेपछि आजभन्दा चाहिँ लगभग 100 वर्ष अगाडि त्यहाँ पार्टी रहेछ हिसाबले। 100 वर्ष अगाडि त्यहाँ पार्टी साना साना हुँदाखेरि भन्दाखेरि मेरो बुवा अहिले भइदिएको भए 102 वर्ष हुन्थ्यो होला नि भनौँ न। अब सानो सानो हुँदाखेरि भनेपछि त्यो 100 वर्ष अगाडि नै बनिसक्यो होला त्यो। अब 5-7 वर्ष हुँदाखेरि, 10 वर्ष हुँदाखेरि देखेको पार्टी, त्यसपछि हामीलाई त देखेनौँ। चौर थियो, ढुङ्गा थियो दुईवटा ठुल्ठुला, त्यहाँ चौर थियो। त्यो पार्टी भत्क्यो होला उनी कुनै भैँचालोले अथवा ठुलो भैँचालोले भत्क्या हुनुपर्छ, त्यो पार्टी थियो अरे भन्ने सुनिन्छ। पासीकोटको तल्लो पासीकोटको बिचमा त्यो चौर छ। अनि सुनसान थियो त्यो दिन। म चाहिँ नि गोठालो गएको, दिउँसोको कुरा है, दिउँसोको कुरा। म लगभग चाहिँ नि 1.5 किलोमिटर टाढा होला, तर अलिकति हाइटमा थिएँ म। अनि अब गाईबस्तुहरू हेर्न जानुपर्ने थियो। हामी कहाँ भेडा थिए 10-12वटा, गाई थिए 3टा 4वटा गाई थिए, गाई बाछा गरेर 3-4वटा थिए। अनि अब घरमा कोही अब नजानी, अब मेरो बिहा दाईहरूको बिहा भए पनि अब ठुलो दाईको बिहा, माइलो दाईको बिहा भएको थिएन, ठुलो दाईको बिहा भएर भिन्न बसिसकेका भएर अब बुवा मुवा बुढापाका भए। अनि त्यसपछि आफै जानु पर्थ्यो क्या, जहाँ पनि आफै जानु पर्थ्यो। अनि त्यहाँबाट गोठालो गएँ। अनि गोठालोमा अनि जान्छु भनेर गएँ। अब त्यो दिन सकालमा भातसात खाइसकेपछि गोठालो गएको, खै फाँटतिर पनि कसैले वस्तु लगेकै देखिनँ मैले त। अनि त्यहाँबाट म माथि यतापट्टि इटालीको त्यो हाइटमा थिएँ म। त्यहाँबाट पासीकोट भन्ने ठाउँमा छ त्यो पार्टी भन्छ, त्यो अहिले त पार्टी भन्ने के हो, घरै घर छ अहिले त, त्यो पार्टीमा पनि घर बनिसके। अब त्यो बेलामा चाहिँ नि त्यस्तो देखियो। त्यो ढुङ्गा त्यहाँको त्यो पार्टीको ठुलो ढुङ्गा 10-12 फुट जति माथि यसो डुइँ उड्ने के, यसो फुरुर उडिरहेछ। 12 बजीतिर दिउँसो मध्यान्तरमा फुटुटुटुट्ट माथि जान्छ, फेरि ठक्क तल आउँछ, फेरि माथि जान्छ, फेरि तल जान्छ। सपना जस्तो के भएको थियो भनेर म हेरे हेरे भएँ। अनि त्यहाँनिरको ढुङ्गा कसरी यो माथि आयो, अचम्मै भयो, यो हुनै सक्दैन भन्ने मेरो मनमा लाग्यो। अनि त्यसपछि उताबाट स्वाइँ स्वाइँ मान्छे 3-4जना 5जना 4जना 5जना आइमेहरू आउँछन्, भारी बोकेर आउँछन्। त्यहाँ त्यो पार्टीमा आइसकेपछि बिलाउँछन् बा। अनि कताबाट निस्किन्छन् त्यहाँबाट त्यो जुन त्यो ढिस्को जस्तो छ कि, त्यो ढिस्को पुरै माटोको ढिस्को जस्तो, अनि त्यहाँ ढुङ्गा छ, त्यो अर्को अर्को छ, अरू अरू जमिनहरूभन्दा यता दायाँ बायाँ खेतहरू छ फाँटमा है, बिचमा सुई सुई आउँछन्, भारी बोकेर आउँछन्। त्यहाँनिर आएपछि तिनै बिलाउँछन्। अनि फेरि अर्को ग्रुप आउँछ 4-5 जनाको, भारी बोकेर आउँछ, के के सामान बोकेर ल्याएको जस्तो लाग्छ डोकामा। अनि फेरि त्यहाँ आएपछि बिलाउँछन्, कहाँबाट निस्किन्छन् भनेर म हेर्छु, कति बेरसम्म हेरेँ होइन। अनि उता त्यहीँसम्म उहाँसँग 1-1.5 किलोमिटर टाढा भने 1 किलोमिटर टाढा होला, म 1 किलोमिटर अथवा 1.25 किलोमिटर चाहिँ टाढा होला इटाली फाँट भनेपछि त्यहाँबाट त्यतिभन्दा बढी दूरी छैन। हेरिरहेको छु म, आउँछन् त्यहाँ आउँछन्, फेरि घुम त्यो चाहिँ नि सामान ल्याउँछन्, त्यहाँ राख्छन्, फेरि त्यहाँबाट मान्छे निस्किँदैन, त्यहाँबाट आएको मात्र देखिन्छ, त्यहाँबाट कहाँ गयो त्यहाँबाट मान्छे बिलाउँछ, चौर छ कतै देखिँदैन। बाबा म त अनौठो लाग्यो क्या, ओ कस्तो खालको त्यो। अनिखेरि त्यहाँबाट म डराइरहने, एकदमै डर पनि लाग्यो, दिउँसो मण्डल कोही छैन, चकमन्न छ, दायाँ बायाँ टाढा टाढा खेतहरूमा काम गरिरहेछन् मान्छेहरूले, खेतमा काम गरिरहेछ, कोही कोही ठाउँमा वस्तु पनि चराइरहेछ, कसैलाई पनि थाहा छैन, मलाई मात्र त्यो चाहिँ नि देखिरहेको छु है, मलाई त सपना जस्तो लागिरहेछ, गाईबस्तुहरू चरिरहेछन्। नराम्रोसँग त्यस्तो भयो। अनि मैले घरमा आएँ, वस्तु लिएर आएँ, अनि बुवालाई सोधेँ, बा त्यहाँ एउटा चौर जस्तो छ नि ढिस्को परेको, त्यहाँ एउटा पाटी भन्नुहुन्छ, पाटी चाहिँ छैन, बा के भएको त्यहाँ ढुङ्गा माथि माथि आउँछ अनि यस्तो हुन्छ भने सबै घटना मैले बालाई भनेँ क्या। ए त्यो त एकदमै तर्साउने ठाउँ हो, त्यो जतिको तर्साउने ठाउँ त अहिलेसम्म मैले देखेकै छैन। कयौँचोटि त्यही ठाउँमा आएपछि मलाई धेरैचोटि तर्साएको छ, खेतमा जाँदाखेरि तर्साएको, राति पनि तर्साउँछ, दिउँसो पनि तर्साउँछ, छकालमा पनि तर्साउँछ, त्यहाँ जानै हुँदैन है बाबु भनेको थिएँ कि मलाई बुवाले भने पनि पछि, त्यहाँ नजा है, त्यहाँ जान हुन्न नि लाग्छ त्यहाँ भन्थे। अरूले पनि मलाई त्यहाँ पार्टीमा तर्साउँछ, त्यो वरिपरि तर्साउँछ है, त्यतातिर जानु हुन्न भने म त्यहाँबाट त्यो बाटो त्यहाँ त्यो ढिस्कोमा टेक्न पनि डर लाग्थ्यो क्या, त्यहाँनिर त्यस्तो रहेछ क्या अचम्म चाहिँ नि त्यो दिउँसो मण्डल छकालमा पनि तर्साउने, राति त कति तर्सा, कति बुवाहरूलाई त कति तर्सा, म त राति त त्यतापट्टिको बाटो नहिँड भने भएर म अर्कै बाटो हिँड्थेँ र मलाई डरै हुन्थेन, म तलको खोलाको बाटो जान्थेँ, त्यहाँबाट मलाई डराउँथेन, त्यहाँ देखिन्थिनँ। दिउँसो त्यसरी मैले एकचोटि देखेँ। अनि घरमा पनि कस्तो भने अब एकदम तर्साउँथ्यो क्या, कसरी तर्साउने भने घरको चाहिँ तर्साउने। अस्ति भर्खरको कुरा पनि मलाई कस्तो भयो भने अनि सुतिरहेको छु होइन, अनि दसैँ नबजिकन यहाँ घाँटीनिर यसरी मोही खाइराख्या, मोही पो खान्छ भने यहाँनिर मोही खाएका। अनि म के भयो एक्कासी चाहिँ यो केले मोही खायो, यहाँ ट्याक्कै अड्ड्या छ कि यहाँनिर, अनि अजिलो भइरहेको छ क्या मलाई। अनि म झस्याङ्ग भएर बिउजेँ, त्यो मलाई केही पनि छैन फेरि त्यस्तो, अनि के ऐठन पनि भएको छैन। अनि पहिला पहिला त मलाई धेरै कमाउँथ्यो, डगडगडगै कमाउँथ्यो। एक वर्ष अगाडिसम्म नि म धेरै कामी, मतलब कस्तो भने ठ्याक्क 10 10:15 बजेपछि एकदमै कमाउने के, डट कमाउने, एकछिन 2 मिनट 3 मिनट जति कमाएपछि अनि ठक्कै छोड्ने, दायाँ बायाँ हेऱ्यो केही छैन, त्यसै पनि डग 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 हुने। अब प्रेसर सुगर सबै चिजै ठिक छ भने पनि के चिजको शक्ति हो त्यो, त्यस्तो कमाउने त्यस्तो खालको चाहिँ नि शक्ति भइरहन्छ कि अहिले पनि मलाई बेला बेलामा भइरहन्छ। अनि म त त्यही भएर अनिखेरि कस्तो भने वायु देउताहरूलाई यो चाहिँ नि हामीहरूको भात चढाउनु पर्यो, वायु देउतालाई, कागलाई होइन, अनिखेरि भूत प्रेतलाई सबैलाई चाहिँ नि हामीले भात नचढाइकन खाने गरेका छैन। धेरैचोटि हामीलाई दुःख दियो पनि, कहिले ऐठन हुने, कहिले चाहिँ पेट दुख्ने असाध्यै, अनि घरमा पनि एक एकजना बिरामी भइरहने, अनि धेरै अरलै पर्ने गरेर बिरामी हुने भएको हुनाले अनि अब हामीलाई के भयो त भनेर चाहिँ नि धामी झाँक्रीहरू लगाएर बुझ्दाखेरि तपाईँहरूको यस्तो चाहिँ नि देउता बिग्रिया छ, नाग देउता पनि बिग्रिया छ, तपाईँको चाहिँ नि वायु देउता मेन कुरो वायुले तपाईँलाई सताएको छ, अनि प्रेत आत्माहरू पनि छ तपाईँको घरमा, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ नि यस्तो गर्नुपर्छ भनेर भन्यो।
अनि अब फेरि पहिला यो भूत बाजे भन्ने भूतसँग मित लगाएको रहेछन् बाजेले। पहिला त्यो भूत बाजेलाई पनि नपन्चाइकन खान नमिल्ने रहेछ के। त्यो कस्तो रहेछन् भने हाम्रो बाजे चाहिँ अलिक पलमान, कुस्ती खेल्न सक्ने, त्यो भूत पनि एकदमै बलियो पलमान रहेछ कि। अनि त्योसँग कुस्ती खेल्दा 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 खेतमा गए पनि बारीमा गए पनि काम गर्न गयो बेला त्यो निस्किने कुस्ती खेल्ने। अनि हाम्रो बारी त्यहाँबाट घरबाट अलिक उतापट्टि खोल्सापट्टि छ, त्यहाँ खोल्सामा जहिले पनि त्यो भूतसँग कुस्ती खेल्दा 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 दिनभरि कोदाली खन्न पर्ने ठाउँमा कुस्ती खेलेर आउनुपर्ने। अनि कुस्ती खेल्दा खेल्दा अनिखेरि बाजेले चाहिँ नि अब त्यतिखेर बाजेको नाम कटकबहादुर, कटकबहादुर बाजेले कुस्ती खेलेर अनिखेरि त्यसपछि मित लगाउने, अब तपाईँ र म मित लगाउने भनेर अनि उनीहरू दुइटैले बाचा गरेछन्। अब कहिले उसले पछार्ने कहिले उसले पछार्ने, अब भूतसँग कुस्ती खेल्दा खेल्दा अब पछि अदृश्य भएको हुने ऊ आफू कुस्ती खेल्ने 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 थकित भएपछि अनि त्यहाँबाट अब भोलि काममा निस्किए बेला फेरि भोलि पनि आउने कुस्ती खेल्ने, त्यस्तो क्रमशः गरेर त सकिँदैन। अब तपाईँ हामी अब मित लाउने भने ल हुन्छ मित लाउने भनेर त्यही माटोको उसमा उ गरेर मित लगाएर आजदेखि हामी दुईजना मित भयौँ भनेर अँगालो मारेर छोडेछ। त्यस्तो खालको भूत पहिला त्यस्तो बाजेको पाला त्यस्तो पनि भएको हुनाले त्यहाँबाट भूत बाजेलाई पनि चढाएर खाएन भने भूत बाजेले सताउँथे हामीलाई। मलाई थाहा छ कि केटाकेटीमा हामी रोयौँ भने अनि के अरे भूत बाजेलाई बोलाइदिने के। अनि भूत बाजेलाई बोलाइदियो भने हामीभन्दा अझ माथि माथिको बच्चाहरूलाई त भूत बाजेले त भन्नै आउँथ्यो अरे, आँगनमै आउने अरे घोडा चढेर। पुरा चाहिँ नि रोएपछि ए भूत बाजे, राजाबारी भन्ने चाहिँ हामीको खेतभन्दा बारीमा राजाबारी भन्थ्यो कि तल राजाबारीको भूत भन्यो, राजाबारीको भूत, ए भूत बाजे, राजाबारीको भूत बाजे आउनुहोस् त यहाँ यो बच्चा रोयो भनेपछि हँ कहाँ म लैजाउँ भन्दै एकदम कराउँदै आउने अरे के, भङभङ हुनु गरेर लैजान्छु है, अब त्यसले त्यसो गरिस् भने म चाहिँ छोड्ने छैन, म आउँ त आउँ भन्ने पनि, अनि लिएर पनि त्यस्तै पऱ्यो भनेदेखि लैजानु भन्यो भने लिएर नि जाने, अनि पछि पछि पठाइदिने, माया गरेर त्यस्तो नगर्ने, त्यस्तो खालको भूत थियो अरे के। अनि अचम्मको के त्यो बुढा घोडा चढेर आउने होइन, अनि भूत बाजे त्यो भूत बाजेलाई अहिले पनि नचढाइकन त्यो नगरिकन जेसुकै चाहिँ नि कार्यक्रम होस्, चाहे दिवाली होस्, चाहे चाहिँ नि के अरे चाहिँ नि दसैँ होस्, तिहार होस्, सबै चाडपर्वमा भूत बाजेको नामबाट हामीले चढौनी गर्नुपर्छ। अनि त्यसपछि मात्र भूत बाजे सन्तुष्टि हुन्छन्, नत्र दुःख दिन्छन् अनि बिरामी बनाइदिन्छन्। त्यसरी मान मर्यादा गर्ने बाबा त्यतिखेरको भूत सबै बोल्ने, प्रष्ट बोल्ने। अब अहिले चाहिँ अब भूतसँग बोल्या भन्ने देखिन त थाहा छैन, खालि देखिन्छ छायाहरू देखिन्छ। अब यो भूत प्रेत आत्माहरू भड्केका चाहिँ नि आत्मा आउँदो रहेछन्। हाम्रो यो शरीर एउटा चाहिँ नि लुगा जस्तै हो के, कवच, यो कवच छोडेर गए पनि आत्मा मर्दैन। आत्मा कहिले बुढो पनि हुँदैन, त्यो आत्मा कहिले पनि ठिटो पनि हुँदैन, बुढो पनि हुँदैन, युवा पनि हुँदैन, युवती बच्चा पनि हुँदैन। आत्मा सधैँ एक नासको हुँदो रहेछ। किनभने अहिले हामीले अनुभव गऱ्यौँ, त्यो बेलादेखिको अहिलेसम्म हामी जहिले पनि हामी यस्तै त हो नि जस्तो अनुभव भइरहेको छ क्या। बुढो भए पनि यो जिउ मात्र शरीर मात्र बुढो भएको छ, भित्री मन त्यही छ पहिलेकै। त्यही कारणले गर्दाखेरि पनि आत्मा मर्दैन रहेछ भन्ने कुरो त्यसरी थाहा भइरहेछ हामीलाई। त्यो भयो, अब त्यस्तो देखिन्छ, त्यो जुन शक्ति त्यस्तो खालको भूतहरू चाहिँ नि आएको देखियो, त्यो चाहिँ जुन शक्ति देखायो होइन, आवाजहरू आउने, अब त्यो भएको हुनाले अनि अवश्य भूतप्रेत छ भनेदेखि देवता पनि छ, त्यसपछि हाम्रो आत्मा पनि छ र आत्मा जन्म जन्म लिन्छ। हामी पहिला कुन जन्म थियो, अहिले कुन जन्म भयौँ, अर्को जन्म कति थियो, सयौँ जन्मको कुराहरू सपनामा 2-3 जन्मको कुराहरू मात्र आउन सक्छ अरे, सपनामा आउँछ। तर त्योभन्दा माथिको चाहिँ नि ब्ल्याक एन्ड व्हाइट जस्तो 2-3 जन्मको चाहिँ नि ब्ल्याक एन्ड व्हाइट आउँछ। र यो जन्मभन्दा अघिल्लो जन्मको मान्छेहरू देख्न पऱ्यो भने चाहिँ नि रङ्गिनै आउँदो रहेछ। र जुन त्यो मान्छेको नाम पनि थाहा हुन्छ, ऊ पनि थाहा हुन्छ, तर फेरि बिउजेपछि त्यो मान्छे चिनिँदैन। सपनामा चिनिन्छ, सपनामा गफ पनि गरिन्छ र नाम पनि थाहा हुन्छ त्यो मान्छेको, एकदम नजिकको साथी हुन्छ। तर बिउजेपछि त्यो मान्छे को होला, कहाँ छ त्यो ठाउँ मैले देखेको थिएँ, कहाँ होला त्यो भने जस्तो भइरहन्छ। त्यो हाम्रो पहिलाको जन्मको कुराहरू हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यो विश्वास गर्नुपर्छ। अब त्यही कुरामा मैले जोडेर एउटा कुरा गरेँ। एक दिन म, आमा, बुवा सक्नु भएको थिएन, आमा, म अनि दाई, माइल दाई, यो हामीहरू त्यतिखेर त धेरै बारी भएको हुनाले हामी त्यो राति नल काटेन भने भोलिपल्ट त फेरि वस्तुभाउहरू लगाइदिएर नल सबै खान्छ के, त्यो उसको नल के अरे कोदाको नल। हामीहरूको चाहिँ नि त्यतिखेर 10-12 मोरी कोदो आउँथ्यो, त्यति बारी थियो कि। अनि त्यो नल काट्नलाई पनि अब चाहिँ राति काटेन भने नभ्याउने। अनि एक दिन चाहिँ नि हाम्रो त्यो फच्या पाटो भन्ने छ, त्यो पाटोको डाँडामा बसेर हामी तलको महलको बोटनेरी भन्ने छ, त्यो महलको बोटनेरीको बाटो सिधाएर माथि चढ्यौँ। चढेपछि पारिपट्टि त्यहाँ धरमपुर भन्ने ठाउँ छ कि, अनि धरमपुरमा त राति मध्यरातमा अब चक्कमन्न छ, कहीँ कतै केही छैन। अनि त्यो बाजा बजाउँदै त्यो एकोहोरो टुन्छाइ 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 गर्दै बाजा बजाउँदै निस्कियो। अब बाजा बजेर पुरा मान्छेको आवाजहरू गन्ज्याङ र मन्ज्याङ आइरहेछ, तर कोही मान्छे मरेको छैन मध्यरातमा। अब भोलिपल्ट हामीले सोध्यौँ त्यहाँ कोही केही भएको छ भन्दा केही पनि भएको छैन गर्दै त्यो भुसुन्डोल भन्ने त्यो तल त्यो च्यासुन्डोलको छेउमा चाहिँ नि एउटा घा उनीहरूको चाहिँ च्यान छ क्या, त्यतातिर गएको देखेको क्या हामीले राति एकदम त्यो नल काट्दाखेरि टुन्छाइ टुन्छाइ गर्दै बजाउँदै बाजा बजाउँदै त्यहाँदेखि गयो। एकोहोरो बाजा बजाएर लगाएको थियो क्या, त्यो छ्याङ्ग गर्ने पनि छ, त्यो टु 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 ऊ पनि बजाउने छ, न्याउरहरू कुन चाहिँ नि मरेछ भन्यौँ हामीले, आमा मान्छे मरेको हो कि क्या हो भने। अनिखेरि पछि त खै यति मध्यरातमा यस्तो कोही मर्या थाहा छैन, कोही बिरामी भएको पनि थाहा छैन धरमपुरमा, कसरी को के भयो होला भनेर भने आमाले। त्यस्तो चाहिँ नि शक्ति देखिया थियो। अनि त्यो पछि बुझ्दाखेरि त त्यो त तर्साउने रहेछ, तर्साएको रहेछ के। अनि पछि त्यसको 2-3 दिनपछि चाहिँ नि, अनि त्यो भएको 2-3 दिनपछि चाहिँ नि धरमपुरको चिरिचा भन्ने यो बुढो मऱ्यो, चिरिचा भन्ने बुढो थियो, त्यो मऱ्यो। त्यो भएको घटनाको 2-3 दिनपछि भनेपछि त्यो सङ्केत के रहेछ भन्दाखेरि मान्छे मर्नुभन्दा अगाडि त्यस्तो चाहिँ नि सङ्केत हुँदो रहेछ। जस्तो मान्छे मर्नुभन्दा अगाडि गाउँघरमा हामीहरूको घरको वल्लो पल्लो घरमा हाप्सिलो कराउँछ, त्यस्तै तिनीहरूको चाहिँ त्यस्तो रहेछ। अन्त हाम्रो त कस्तो भने अब मेरो दाई, माइलो दाई मर्दाखेरि 2 दिनसम्म हाप्सिलो करायो, 2 दिनसम्म कराएको कराइ कराएको कराइ कराएको कराइ। अनि म पनि बिरामी थिएँ, मलाई पनि डर लाग्यो कि हाप्सिलो कराइरहन्छ, न मै मर्ने हो कि न दाई पनि बिरामी छ, म पनि बिरामी छु भन्ने डर भइरह्यो कि। त्यो हाप्सिलो भन्ने त्यस्तो चिज भने त्यो यहीँ नजिकै करायो भने पनि त्यो देखिँदैन, त्यो एउटा शक्ति के त्यस्तो किसिमको, त्यो पनि एउटा प्रेत आत्मा हो कि। त्यो हाप्सिलोको पनि कस्तो हुँदो रहेछ भने त्यो चाहिँ कस्तो भने त्यो पनि एउटा तर्साउने जस्तै हो कि, त्यो सुनिन्छ तर देखिँदैन। मान्छेहरूले चाहिँ नि त्यो हाप्सिलो भने हाप्सिलो कहाँ हो त्यो कुनै पनि होला थाहा छैन।
हाफस्याल भनेको त त्यो स्यालै हुन्छ, त्यो त अर्कै तरिकाले कराउँछ, कहिले चाहिँ हुइया गरेर कराउँछ, कहिले के गरेर कराउँछ, त्यो ह्याप ह्याप गरेर कराउँदैन, त्यो बेग्लै किसिमको चाहिँ नि आवाज निकाल्छ कि त्यसले। त्यहीँ नजिकै कराए पनि देखिँदैन। मैले बिहानी पख मेरो घर पुरानो घर हुँदाखेरि त्यतिखेर माटाको घरहरू हुन्थ्यो कि सबैको घर माटाको घर, अझ हाम्रो त टाइलको घर थियो। दाइ कति गाउँको त मान्छेहरू धनी धनीको घरमा पनि परालले चाहिँ के छलीले छाएर त्यस्तो बुकुर्नो जस्तो घर बन्थ्यो कि पहिला, दुई तलाको तिन तलाको भए पनि सानो झ्याल सानो साना हुन्थे हो। त्यस्तो चाहिँ नि ती बिहान 6 बजे चकमन्न उज्यालोमा ती घरको आँगन नै चाहिँ कराउँदाखेरि त हेर्दाखेरि त देखिएन यो के चिज शक्ति भने। यहाँ कराएको छ भने एकैछिन ए यहाँबाट चाहिँ नि 2 कोस टाढा चाहिँ नि 2 किलोमिटर टाढा कराएको सुनिन्छ। फेरि त्यो यहाँ एक उहाँ भाव गरेर कराएको छ भने उहाँ पुगिसकेको हुन्छ त्यो। त्यस्तो खालको चाहिँ नि एउटा शक्ति हुन्छ। त्यही भएर त्यो कराएर 3 चोटि कराएर त्यसले लास्टमा हुम गरेपछि त्यो गाउँमा एउटा न एउटा मान्छे मर्छ। त्यो चाहिँ नि हाप्सिलोको चाहिँ त्यस्तो छ कथा। त्यही भएर हामी सावधान हुनुपर्छ, हामी डराउनुपर्छ, भूत प्रेतदेखि डराउनुपर्छ भन्न खोजेको त होइन, तर त्यो अवश्य त्यो शक्ति छ, त्योदेखि हामीले सावधान पनि हुनुपर्छ। अहिले पनि कुनै कुनै ठाउँमा तर्साउँछ, घरमा पनि तर्साउँछ। घरमा पनि कहिले हाम्रो चाहिँ प्रेत आत्माहरू, हाम्रै घरका प्रेत आत्माहरू पनि भँडार चोटा कोठामा टक्राक कुटुक खट्याक कुटुक गरिरहेका हुन्छ, चलिरहेका हुन्छ, सबै चिज हेरिरहेका हुन्छ। र आफन्तको आफ्नो प्रेत आत्माले राम्रै सोध्छ भने अब अरू प्रेत आत्माहरूले नराम्रो सोचेको हुन्छ। नराम्रो त्यसलाई बुरी आत्मा भन्छ, बुरी आत्मा भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ हाम्रो शत्रु आत्माहरू पनि हुन्छ, त्यसले चाहिँ बिगार गर्छ। आफ्नो चाहिँ नि भित्रको चाहिँ नि नजिकको चाहिँ नि अब जस्तो दाइ बाउ आमा कुनै प्रेत आत्मामा गएको छ, कुनै चाहिँ नि भाइ बहिनी दिदी, यी सबैहरू चाहिँ नि हाम्रो त्यो चाहिँ नि नजिकको चाहिँ नि आत्मा हुन्छ। त्यसले गर्दाखेरि तिनीहरूको चाहिँ नि एक दिन भूतै भयो भने पनि तिनीहरूले हामीलाई दुःख चाहिँ नि दिँदैन, उनीहरूले माया गरेको हुन्छ। शत्रु आत्माहरूले चाहिँ नि दुःख दिन्छ, त्यसले गर्दाखेरि सावधान हुनुपर्छ भन्दै म अहिलेलाई यो कथा यहीँ टुङ्गाउँछु। धन्यवाद।